फेरि पनि दर्शकवृन्द हजुरहरूलाई स्वागत छ चर्च टिभीमा। हाम्रो स्क्रिनमा तपाईँले देख्न सक्नु भइसकेको छ, उहाँ हुनुहुन्छ डाक्टर सुभाष सुब्बा लिम्बू। र आज उहाँ साह्रै खुसी हुनुहुन्छ किनभने डोनाल्ड ट्रम्प अमेरिकाको प्रेसिडेन्ट हुनुभएको छ। तर दुःखको कुरा के छ भन्दाखेरि अहिलेसम्म लस एन्जल्सको आगोले अमेरिकालाई सताइरहेको छ। त्यस्तो अवस्थामा ट्रम्पले चाहिँ मजासँग चाहिँ शपथ ग्रहण गरेका छन्। हजुरलाई स्वागत छ।
जय मसीह।
कस्तो लाग्यो ट्रम्पले जित्दाखेरि? तपाईँ त ट्रम्पको धेरै सपोर्टर हुनुहुन्छ।
राम्रो, एउटा प्रभुको डर मान्ने मान्छेले जित्यो भन्दा चाहिँ राम्रो लाग्छ, किनभने प्रभुको डर मान्छेले, मन मान्ने मान्छेले त्यही बाइबलका कुराहरूलाई ध्यान दिन्छन्, त्यसैमा ध्यान दिन लगाउँछन्, त्यो चाहिँ राम्रो हो।
के मनपर्छ ट्रम्पको बारेमा तपाईँलाई?
अब खै सँगै बसेर खाएको होइन हामीले, अब देखेकोमा भन्दा त अब देखेको र लेखेको फरक पर्छ। अब अहिले देख्दाखेरि चाहिँ राम्रै देखेको छौँ, भित्रको कुरा त प्रभुले मात्रै जान्नुहुन्छ नि त। तर पनि परमेश्वरको डर राखेको चाहिँ अलि हल्का अरूले भन्दा चाहिँ देखिन्छ भन्ने मात्रै हो।
जस्तो ट्रम्पलाई त धेरै सङ्घर्ष गर्नु पऱ्यो नि सेकेन्डचोटि,
सङ्घर्ष त गर्नु परिरहेको छ, प्रतिस्पर्धा भएर होइन, प्रतिस्पर्धा भएर जो सफलता लिन्छ त्यो चाहिँ राम्रो हो।
गोली पनि हान्यो उसलाई, गोली पनि लाग्यो नि।
तर परमेश्वरले बचाउनु भयो नि त, परमेश्वरले चुनेको थिएन नै उसको गोली कानको छेउबाट गयो, नभए अब अलिकति मिस्टेक भए त सिधै खोपडीमा लाग्थ्यो होइन, तर प्रभुले जोगाइदिनु भयो।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ ट्रम्पले कमला ह्यारिस र जो बाइडेन दुइटालाई हराए होइन, इतिहासमा पहिलोपल्ट यस्तो भएको हो नि त। अनि फेरि उहाँ चाहिँ अल्टरनेटिभ तरिकाले आउनुभयो, लगातार आउनु भएन नि। जस्तो जर्ज डब्लु बुस, ब्याराक ओबामा त लगातार आएका थिए।
लगातार लगातार आयो,
ट्रम्पले ठ्याक्क त्यसको चाहिँ ट्रेन्ड अलिकति तोड्नु भयो। कस्तो लाग्यो तपाईँलाई?
विश्राम गरेको होला नि त, विश्राम गरेको होला नि। अब
होइन, जस्तो उहाँ त दोस्रो पटक हार्दाखेरि अब चाहिँ अब फेरि फर्केला जस्तो आश थियो त तपाईँमा?
यस्तो हुन्छ, अब यो कसले अब जनताले पनि हेर्छ नि उसको वेट कति छ, अरूलाई दिएर जिताएकै हो, गरेन, त्यही कारण दियो। अब टर्ममा अलिकति देखेँ, त्यही कारण जिताइदिएको उहाँलाई।
अब ट्रम्पले तिन चारवटा कुरा नेपाललाई पनि मन नपर्ने गरेछ के, जस्तो त्यहाँका प्रवासीहरूलाई चाहिँ अब नेपाल फर्काउने भन्ने कुरा गरिरहेको छ। तपाईँको त्यस्तो धेरै चाहिँ तपाईँले चिने जानेका मान्छेहरू धेरै अमेरिकामा छन्,
नेपाललाई यस्तो हो, नेपाललाई मन नपराउने भनेको होइन कि प्रवासीहरू नेपाली होइन, नेपाललाई प्रवासी फर्कायो भन्दैमा नेपाललाई मन पराउँदैन भन्ने होइन।
नेपाललाई मन नपर्ने।
त्यहाँ नेपाली मात्रै गएर बसेको छैन नि त, इन्डियन छन्, बङ्गलादेशकोहरू छन्, पाकिस्तानकाहरू छन्, फिलिपिन्सहरू गएर बसेका छन्, अरू राष्ट्रको पनि त गएर बसेका छन् जो त्यो राष्ट्रको होइन। उनीहरूले त सबै एकमुष्ट बनाएर मात्रै निकाल्ने हो त, नेपालीलाई मात्रै कहाँ निकाल्ने हो त। अब फेरि इन्डियाबाट फेरि नेपालबाट गए, अब एउटा क्रिस्चियन राज्य हुँदा हुँदा त्यहाँनिर धेरैजनालाई पूजाआजा पनि गरिदिएको छ, त्यो कुरा पनि सुन्यो होला सायद उहाँले। त्यही कारण हाम्रो देशमा घात भयो भन्ने उहाँलाई त्यस्तो भएको पनि हुनसक्छ। अहिले जुन घात भइरहेको छ नि त होइन, त्यो प्रकारले गर्दा चाहिँ
ट्रम्पले किन यस्तो गरिरहेको छ जस्तो लाग्छ? त्यहाँको इमिग्रान्ट्सहरूलाई यहाँ फर्काउनुको मेन उद्देश्य के हो जस्तो लाग्छ? किन उहाँले त्यस्तो पाइला चाल्नु भयो जस्तो लाग्छ हजुरलाई?
अब सायद उहाँहरूलाई यस्तो हुन्छ नि त, अब हाम्रो यहाँको मान्छेहरू गएर बसेका छन्, त्यहाँबाट गएर राखिदिएको छ, सायद ओभरटेक गर्नु खोज्यो कि त्यहाँ त्यस्तै भयो होला नि। त्यो सबै कुरा त न्युज आउँदैन नि त होइन, ओभरटेक गर्नु खोज्यो कि अब त्यहाँ त बङ्गलादेशको पनि गएको छ, इन्डियाको पनि गएको छ, नेपाली पनि गएको छ, पाकिस्तान पनि गएको छ, ओभरटेक गर्नु खोज्यो कि अनि हाम्रै राष्ट्रमा आएर हामीलाई नै यसो गर्ने बरु निकालिदियो भने त्यो पनि हुनसक्छ। या कसैले पोलचुगली गरेको हो कि बा बिचरा निर्दोषहरू पर्दछ कि। अब यस्तो कुरामा त प्रायः निर्दोषै त पर्ने हो नि, चलाख मान्छेहरू त जोगिन्छ, निर्दोषहरू चाहिँ यता पर्छन्, निक्लिनु पर्ने भयो भने निर्दोषै पर्ने हो नि। जस्तै भुटानबाट बटङ टङ लखेटिदिए नि, बदमास त एउटा बाहुन हो नि, चलाकको चट्टु एउटा मान्छे हो नि, तर बिचरा निर्दोषहरू लखेटियो नि सबै होइन त, एउटा बिराउने शाखा पिराउनु भन्दा चाहिँ त्यही पनि हुनसक्छ। त्यही भएर हाम्रो राष्ट्रमा अब यो भइरहेछ, धेरै भयो। यहाँनिर अब यहाँ भोलि इमिग्रेसन राखेको छ जुन होइन, यो प्रकारले बढ्दै जाँदैछ, राम्रो हुँदैन, त्यही भएर फर्काइदिएको पनि हुनसक्छ।
जस्तो कमला ह्यारिस त अब भनौँ न इमिग्रान्टहरूको प्रतिनिधित्व हुनुहुन्थ्यो नि त, उहाँ हार्नुभयो। कमला ह्यारिसमा तपाईँले के देख्नु भएन जुन कुरा तपाईँले ट्रम्पमा देख्नुभयो र ट्रम्पलाई तपाईँले रोज्नुभयो, तपाईँलाई मन पर्यो ट्रम्पले नै जित्नुपर्छ भन्ने?
होइन, परमेश्वरको डर मान्ने, अलिकति प्रभुसँग डराउने भन्ने चाहिँ मैले देखिरहेको थिएँ, किन उसले कहाँ कहाँ जाँदा प्रार्थना गरेको देखेको छु कि यिनले चाहिँ प्रभुको डर मान्दो रहेछ है भन्ने भयो। अनि अरू मान्छे म त देखेको थिइनँ, गर्नुहुन्थ्यो होला गोप्तामा।
तपाईँले त्यो गर्दै गर्दाखेरि ट्रम्पले अलिकति यो जालसाजी गरेको जस्तो लाग्दैन? ट्रम्प बाइबल पनि निकाले तिनले, अनि धर्मको नाममा राजनीति गरेको जस्तो लाग्छ।
कतिचोटि चाहिँ हाम्रो बस चाहिँ परमेश्वर हो भन्ने, फेरि उता इन्डियामा गएर I'm a big fan of Hindu भनेर भनिदिने, फेरि उता गीता पनि वाचन गर्न दिने, अनि उता दिवाली पनि मनाउन दिने व्हाइट हाउसमा, होइन? अलिकति यो चाहिँ दोमन टाइपको काम गरे जस्तो लाग्दैन?
त्यसको सजाय त पाइहाल्यो नि त। उसले जुन विधिले गर्यो, परमेश्वरलाई हल्का गर्यो भने त्यो परमेश्वरले दिइहाल्नु ताडना। अहिले पाएन र अहिले सायद चेतिनु पनि सक्छ नि, अहिले चेतेको हुनसक्छ। हामीले त्यस्तो गर्नु हुँदैन रहेछ, परमेश्वर बाहेक अरूलाई चाहिँ हामीले चाहिँ पुज्ने काम गर्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ अहिले रिपेन्ट गरेको छ नि धेरैले, पछितो भयो, धेरै मान्छेलाई पछितो भएको छ त्यहाँ त अहिले। त्यो हुनसक्छ नि।
जस्तो हजुर हजुर भन्नुहोस्।
मान्छेलाई परमेश्वरले अब चान्स दिनुहुन्छ नि, सधैँभरि एउटै ठाउँमा राख्नु हुँदैन। गल्ती गरेपछि उसले रिपेन्ट गर्छ, सरी भन्छ भने त सरी मानिदिन्छ प्रभुले, फर्गिभ दिइहाल्नुहुन्छ नि। त्यो प्रकारले चाहिँ प्रभुले अब चान्स पाउनु
धेरैले अनुमान के गरेको थियो भन्दाखेरि पहिला चाहिँ ट्रम्पले अलिकति क्रिस्चियनहरूलाई अलिकति धोका दिएको जस्तो भयो, किनभने यिनले चाहिँ बिस्तारै चाहिँ इन्डियामा गएर चाहिँ I'm a big fan of Hindu भन्ने, त्यसपछि ट्रम्प मोदीसँग राम्रो सम्बन्ध गाँस्ने, अनि उता गीता वाचन गर्न दिने, दिवाली मनाउने, होइन, दियो चाहिँ तपाईँको जलाउने व्हाइट हाउसमा, त्यो कार्यले गर्दाखेरि चाहिँ यिनी सेकेन्डचोटि चाहिँ जब जो बाइडनसँग लड्नु परेको थियो, भिड्नु परेको थियो, त्यस कारणले हारेको थियो भन्ने अनुमान गरेका थिए। यो सत्य लाग्छ कि लाग्दैन?
सही हो, त्यो त सही हो नि। अब उसले अब परमेश्वरलाई आदर गर्नु खेलवाड गर्यो प्रभुले देखाएको।
खेलवाड गर्यो नि त, एक प्रकारले क्रिस्चियनहरूसँग त खेलवाड गरे नि,
अहिले झन् ऊ लस एन्जलसको खेलवाड गर्ने देख्नु भएन के भएको छ?
लस एन्जल्समा किन त्यस्तो भएको जस्तो लाग्छ? आगो किन लागेको जस्तो लाग्छ हजुर?
होइन, त्यहाँ अन्त गडलेस टाउन त्यो कति साह्रो त्यो मैले के भने परमेश्वरलाई 0%, गड मेन्सन 0%, अहिले त परमेश्वर गडलेस टाउनमा चाहिँ परमेश्वरै छैन।
अनि तिनले भने सही पनि होइन र नि।
होइन,
लस एन्जल्स त एक प्रकारले गडलेस टाउनै थियो नि त।
र गडलेस टाउन बनायो उनीहरूले नै, गडलेस टाउन बनायो। तर त्योभन्दा अगाडि अर्कोले फेरि बाइबल च्यातेको छ नि, बाइबललाई च्यातेर नाटक गरेर देखाएको छ नि त। उनीहरूले यति साह्रो खिल्ली उडायो, एउटा निन्दा गरे क्या, परमेश्वरको पुरा निन्दा गरे नि त।
यसप्रति फेरि ट्रम्पले केही आवाज निकालेको छैन। फेरि यो बाइबल च्यात्ने प्रति, फेरि त्यो जुन कमेडियनले चाहिँ येशू क्रिस्टलाई चाहिँ मजाक उडाएर चाहिँ this is a godless town भन्दै गर्दाखेरि ट्रम्प चुइक्क केही बोलेनन्।
त्यसको दण्ड पायो तिनीहरूले अहिले। अब बोल्नै नसक्ने भएको छ त, अन्त कहाँबाट बोलोस् त अन्त उसले। अब बोले पनि उसको बिग्रिन्छ, नबोले पनि बिग्रिन्छ, बरु चुपचाप बसिन्छ त्यसलाई। यतालाई उसले के बोलेर के गर्छ? उसले बोलेर पनि फर्काएर ल्याउनु सक्ने होइन, नबोल्दा उसले फर्काएर ल्याउनु सक्ने भने चुपचाप, सबसे भला चुप, त्यही गरेछ।
हजुर, अब ट्रम्पको कार्यकालमा चाहिँ अब क्रिस्चियनहरूलाई कतिको फाइदा हुन्छ जस्तो लाग्छ?
त्यो चाहिँ खै म भन्न सक्दिनँ, त्यो चाहिँ अब मान्छेको त्यो राजनीतिक हो उसले यस्तो छ, परमेश्वरसँग अब उसले खेलबाड गर्नु हुँदैन रहेछ भन्ने कुरा उसले जाँचिसकेको छ, जानिसकेको छ, भोगिसकेको छ।
होइन, जस्तो तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ, तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ,
प्रभुलाई खेलबाड गरेर मान्छेलाई अरूलाई मान्यता दिने हुँदाखेरि उसलाई पनि परेको छ। सायद सुध्रिनु सक्छ नि, अब त सुध्रियो होला। सुध्रेर परमेश्वरलाई आदर गर्नु भने त प्रभुले आदर गर्नुहुन्छ, प्रभुले दिनुहुन्छ आदर। किनभने जसले आदर गर्छ मलाई, म उसलाई आदर गर्छु भने बाइबलमा भन्नै भएको छ प्रभुले, होइन? अनादर गर्नेलाई म तुच्छै ठान्छु भन्नुभएको छ। आज लस एन्जलसमा मान्छेले अनादर गर्ने, प्रभुले तुच्छै ठानिदिनु भयो। खतरा गरेर करोडपति अरबपतिहरू सबै रोडपति भए, बनाइदिनु भयो नि परमेश्वर।
जस्तो ट्रम्पले तिन चारवटा कुन कुरामा चाहिँ तपाईँलाई लाग्छ कि अब सुधार गर्नुपर्छ जस्तो लाग्छ? किनभने उनले तिन चारवटा कुरा चाहिँ अलिक नराम्रै गरेको जस्तो लाग्छ। जस्तो उहाँले के भनेको थियो भन्दाखेरि चाहिँ यो देशमा चाहिँ केवल दुईवटा मात्र लिङ्ग हुनुपर्छ, स्त्री र पुरुष भन्दै गर्दाखेरि तेस्रो लिङ्गी पनि आउँछ नि त। तेस्रो लिङ्गी त त्यो त मान्छेले त बनाएको होइन, नेचुरली पनि हुन्छ। भन्न खोज्छ मार्जिनलाइज भएको कम्युनिटीलाई अलिकति उनले चाहिँ सताउन सक्छन् अथवा हिन्दू बुद्धिस्टहरूलाई पनि तिनले धेरै सताउन सक्छन् भनेर चाहिँ एउटा बिसप, लेडी बिसप, पहिलो लेडी बिसपले अलिक सम्झाउनु भएको थियो, होइन? के जस्तो लाग्छ यो ट्रम्पको एक दुईवटा जुन यो पाटो छ, नयाँ पाटो, यो सही जस्तो लाग्छ, के जस्तो लाग्छ?
होइन, त्यो त गलत त, सताउँदैन। अमेरिकाको मान्छेले त्यसरी सताएको चाहिँ छैन पनि, किनभने हेरौँ न, जस्तै भुटानबाट लखेटेर सताएको मान्छेहरूलाई उनीहरूले लगेर बनाइदिएका छन् भनेदेखिलाई, होइन? अब कति हिन्दूहरूलाई पनि लगेर बनाइदिएका छन् उनीहरूभन्दा कसरी सताउँछ? त्यो त होइन, त्यो मान्छेलाई अनुमान गरेको मात्रै हो, सताउँदैन त्यसरी, किनभने उनीहरू जे भने बाइबल पढ्ने।
जस अरू धर्मावलम्बीहरूलाई सताउँदैनन्।
सताउँदैन, सताउँदैन। अब गएर ओभरटेक चाहिँ गरिदिनु भएन उहाँहरूलाई, होइन? आफ्नो ठाउँमा बसेर चाहिँ इज्जतले बसेपछि सताउँदैन। उनीहरू बाइबल पढ्ने मान्छेहरू हो, बाइबल पढ्दा अलिक दियो भने प्रेम गर भन्ने बाइबल सिकाएको छ नि, त्यो भएर चाहिँ।
जस्तो रिपब्लिक पार्टी र डेमोक्रेटिक पार्टी, तपाईँ त डेमोक्रेटिक हो नि, होइन र?
होइन, म डेमोक्रेटिक।
तपाईँ डेमोक्रेटिक होइन? के हो तपाईँ? प्रजातान्त्रिक होइन तपाईँ?
नेपालमा प्रजातन्त्र आएर त लिम्बूहरूले चाहिँ स्वतन्त्रता पाएछ त।
होइन, अब डेमोक्रेटिक भन्यो भने कस्तो भने अब कसलाई सघाउनु कसलाई नसघाउनु, म पनि अन्यल परिरहेको छु हिजो आज नि। यता हेर्छु त्यो पनि त्यस्तै देख्छु, उता हेर्छु त्यो पनि देख्छु। अब अहिले हाम्रो आफ्नै हाम्रै क्रिस्चियनभित्र पनि हेर्नु न, अब एउटाले कुनै के खोल्छ, अर्कोले कुनै के खोल्छ, एउटा अहिले संस्था खोल्छ, सबले खोल्छ। अहिले आयोगपट्टि लागेको छ, सबै दुनियाँ आयोगपट्टि लागेको छ। म त कसलाई
तपाईँलाई चाहिँ केही पनि गराउँदैनन्, केही पनि दिँदैनन्। पैसा चाहिँ कति धुत्या छन् तपाईँबाट, ल भन्नुहोस्? तपाईँलाई कुनै पद दिँदैन, दिएको छैन नि कुनै पनि यस्तो सङ्घ संस्थामा केही पद छ त तपाईँको?
मलाई पद चाहिँ चाहिँदैन, मैले त सहयोग त गरेको, तर अब कस्तो भने कसलाई गर्ने कसलाई नगर्ने, कसलाई हेल्प गर्ने कसलाई नगर्ने भयो क्या। किनभने अब विश्वासीभित्र पनि क्रिस्चियनहरू पनि अहिले एकता देखिएन के, सबै एक भएर एक नचुर भइदिए त हुन्थ्यो। अब आफ्नो आफ्नो तालको छ, एउटा अहिले आयोग लागेको छ, सबै आयोग लागेको छ। पहिला संस्था त सबै संस्थामा छ, अब गुटी भन्छ, अब सबै गुटीपट्टि लागेको छ। अब यसरी पनि चल्छ त? म त कसलाई हेल्प गर्ने कसलाई नगर्ने अन्यल परिरहेको छु म पनि। त्योभन्दा सबसे भला चुप मजाले आफ्नो काम गऱ्यो होइन, आफ्नो काममै ठिक छ। अहिले म अब बाइबलको अनुवादमा छु, बाइबल अनुवादमा एकदम रमाइलो पनि भएको छ, त्यसैमा ठिक छ मलाई।
अब कुन तपाईँले बाइबल अनुवाद भन्नुभयो, अनुवाद त तपाईँले गरेको भन्नुहुन्थ्यो, तर यूहन्नाको पुस्तक मात्रै गर्नुभएको रहेछ संस्कृतमा त फेरि।
होइन, संस्कृतमा त अनि म यूहन्ना किताब मात्रै चाहिँ संस्कृत गरेको, त्यो संस्कृत म पुरै गर्छु नि। तर अहिले चाहिँ हामीले पढिरहेको बाइबलमा अलिकति कतिवटा मिठासमय ननिक्लिँदाखेरि चाहिँ होली बाइबलै गरेको छु नि अहिले।
त्यो त ठिक छ। अब तपाईँले जस्तो ट्रम्पले पनि त्यही काम गरे होइन, ट्रम्प बाइबल भनेर निकाले नि, हजुरले चाहिँ अब यो बाइबल निकाल्नु भयो भने के भनेर निकाल्नुहुन्छ?
कहाँ ट्रम्प बाइबल भन्छ?
ट्रम्प बाइबल निकालेको छ नि त, ट्रम्पले बाइबल निकालेको छ नि त।
ट्रम्प बाइबल भने उसको घमण्ड भयो, अहम हुन्थ्यो त, कहाँ होइन? परमेश्वरको वचन बाइबल, पवित्र कहाँ मिल्दैन नि त्यो त, पवित्र बाइबल
ट्रम्प बाइबल भन्ने मिल्छ त? भनेपछि त्यो गल्ती लागेको लागेन ट्रम्पले जुन गरे नि।
गल्ती हो। र त उसले त्यति गरेको सजाय परमेश्वरले दिनुभएको छ। किन बाइबलमा भनेको छ नि त, जसलाई म प्रेम गर्छु उसलाई म चेतावनी पनि दिन्छु भनेको छ। सायद परमेश्वरले ट्रम्पलाई माया गर्नुहुन्थ्यो होला, ट्रम्पले बदमासी गर्दा अलिअलि बाङ्गोटिङ्गो जाँदा प्रभुले चेतावनी दिइहाल्नुभयो, कानलाई छोएर बुलेट पनि गएको छ उसको। त त्यति गरेर त तर्सिनुपर्छ नि। अब सायद तर्स्यो होला, हामीभन्दा धेरै ऊ तर्सेको छ होला, हामीले सोच्दा जति तर्सेको छ होला भन्छौँ, त्यो अनुमानित भन्दा पनि धेरै तर्स्यो होला नि त।
हजुर, जस्तो ट्रम्पमा तपाईँले के परिवर्तन भएको छ भन्ने तपाईँले महसुस गर्नुभएको छ जस्तो मलाई लाग्यो। पहिलाको दोस्रो पटक पनि उनीहरूले जुन चुनाव लड्ने बेलामा जुन व्यवहार थियो नि, तेस्रो पटकमा छैन भनिरहनु भएको छ।
पहिलाभन्दा अहिले परिवर्तन
के जस्तो चेन्ज देख्नुभयो तपाईँले?
यस्तो नि त, उसकै देशमा अब अमेरिकाको राष्ट्रमा त्यत्रो धनाढ्य देश होइन, अब क्रिस्चियन राष्ट्र भन्छ, इभन उनीहरूको त नोटमा we trust in God भनेर लेखिएको छ। अब त्यहीँनिर त्यत्रो ठुलो आगलागी हुनु, उसकै देशमा सत्यानाश हुनु, उसैमाथि हमला गर्नु, त्यसले चाहिँ उसले बुझ्नुपर्छ कि म लापरवाही भएको रहेछु, मैले परमेश्वर कि सीमा नाघेर बाहिर गइरहेको रहेछु, म जानु हुँदैन भन्ने कुरो साथ उसले चेतना भएको छ। त्यही कारण सुधार भएको छ होला, हुन्छ अनुमान हो मेरो पनि।
अब जुन यो आगो लागेको छ नि, अब ट्रम्पले के कन्ट्रोल गर्न सक्छन् त यसलाई?
त्यो त परमेश्वरले लगाउनु भएको आगो त क्या, उसले त्यो के के पठाउने, हेलिकप्टर पठायो, प्लेन पठायो, अनेक केमिकल हाल्यो, सकेन नि, अहिले पनि लागिरहेछ, बलिरहेछ कता।
सकेनन्। जस्तो तपाईँलाई के लाग्छ, अब ट्रम्पले राम्रोसँग चाहिँ गर्न सक्छन् जस्तो लाग्छ यसपालि? पहिला त अलिक धेरै मिस्टेक पनि गरेका थिए पहिलाको चोटि।
अब सुध्रिन्छ होला सायद, अब चाहिँ परमेश्वरलाई पनि सहारा माग्छ होला उनले होइन, सुध्रिन्छ होला, हेरौँ न अब।
होइन, पहिला पनि सहयोग मागेकै नाटक गरेरै तिनले चाहिँ जिते भन्ने कुरा पनि छ होइन। यसपालि पनि भयङ्करै नाटक गर्यो भन्ने पनि छ, पुरै आफूलाई एकदमै धर्मी देखाएर म क्रिस्चियन हो भन्ने देखाएर चाहिँ यो क्रिस्चियनहरूको चाहिँ भोट जितेर त्यहाँ पुग्या भनिरहेको छ नि त।
खै त्यो भित्रभित्र कुरा चाहिँ त्यति थाहा छैन होला भनेको छु, सुनेको छु, त्यस्तो चाहिँ होला म त्यो कुरा त सुनेको छुइनँ।
जस्तो ट्रम्पले जुन जित्नुभयो नि, जो जितिसकेपछि चाहिँ जस्तो के लाग्छ तपाईँलाई चाहिँ, नेपालमा इन्डियामा जुन क्रिस्चियनहरूमाथि ज्यादती भइरहेको थियो नि सतावट, यसमा अलिकति मिनिमाइज हुन्छ जस्तो लाग्छ लाग्दैन हजुरलाई?
यस्तो हुन्छ, त्यो त अमेरिकाले मात्रै गर्ने होइन, अरू राष्ट्रहरू पनि छ नि। नेपालमा त अरू ज्यादती हुँदाखेरि त बोलिदिँदा राष्ट्रहरू पनि बोलिहाल्छ नि, त्यो गर्नु हुँदैन, धर्ममा विरोध गर्नु हुँदैन, धर्ममा युद्ध पनि गर्नु हुँदैन होइन। धर्म भन्ने कुरा आफ्नो स्वतन्त्रता रूपले मानिलिनु पाउनुपर्छ। जसले पनि उसले त्यो धर्म मान्यो भन्दामा किन मानिस् भनेर कसैलाई भन्नु हुँदैन। त्यो जसले त्यो किन मानिस् भन्छ त्यो चाहिँ कुकुरभन्दा पनि तलको त्यो दिमाग नभएको मान्छेले मात्रै हो के, ज्ञानी मान्छेले कहिले पनि भन्दैन। आफ्नो स्वतन्त्र धर्म मान्छ, मान्नेले पनि फेरि खिसी गर्नु हुँदैन के। जस्तै म क्रिस्चियन हो भने मैले हिन्दूलाई खिसी गर्नु हुँदैन, भेट्दा बोल्ने राम्रो भन्छ, उसले गर्छ आफ्नो खुसीले गर्छ। कुनै दिन उसले भनेको होइन भने कुनै मोडमा ठोकेर आउला होइन, यीशुलाई खोज्ला। तर मैले किन मान्छे खिसी गर्नु हुँदैन, त्यो चाहिँ खिसी गर्नु भने चाहिँ होइन पशु सरह भइहाल्यो नि, पशुले गर्दैन बरु खिसी।
त्यही कारण आज यहाँनिर धर्मको युद्धहरू यो चाहिँ नभएको राम्रो, हुनु हुँदैन पनि।
ठिक छ, अब ट्रम्पले जित्नुभयो, अब रिपब्लिक पार्टीले जिताएको छ, जुन अब्राहम लिङ्कन पनि त्यसमै हुनुहुन्थ्यो, त्यसपछि जोन एफ केनेडी त्यहीँ हुनुहुन्थ्यो, त्यसपछि अमेरिकाको पहिलो राष्ट्रपति अब जर्ज वासिङटन पनि रिपब्लिकन पार्टीमै हुनुहुन्थ्यो। अब प्रायः जस्तो चाहिँ बाइबलमा विश्वास गर्ने, परमेश्वरलाई भरोसा गर्ने व्यक्तिहरू थिए। अब सायद अब यसले अब क्रिस्चियनहरू चाहिँ धेरै खुसी छन् यो सुन्दै गर्दाखेरि ट्रम्पले जित्यो भनेर, होइन? अब यो हुँदै गर्दाखेरि हिन्दूहरू अलिक दुखित भएको हुन्छ। अब हामीले केही भिडियोहरू हेर्दाखेरि चाहिँ अब हिन्दूहरूलाई निकै गाह्रो हुने भयो, सकस हुने भयो भन्ने गलत समाचार पुगेको छ। तपाईँको अनुसार चाहिँ?
होइन, समाचार त्यस्तो पुगेको छैन। हिन्दूलाई कसरी गाह्रो हुन्छ? हिन्दू पनि आफ्नो ठाउँमा बसेर सीमित सीमामा बसेर आफ्नो काम गरेर, ए हिन्दूहरू सपोज हिन्दूहरू अमेरिका गएको छ, त्यो हिन्दू पूजा गर्नु गएको त होइन होला नि त, उनीहरू पनि त कमाइ खानु गएको हो नि, होइन र? धर्म पो उसको हिन्दू भयो त, आफ्नो ठाउँमा सीमितमा बस्यो भने त कसरी गाह्रो हुन्छ? गाह्रो हुँदै हुँदैन। अब बाटोमा निक्लेर ढ्याङ्ग्रो ठोटाइ घन्टी बजाउँदै बोलबम कि बोलबम भन्ने त गाह्रो भइहाल्छ नि उसलाई त। त्यसो गर्नु भएन, बुद्धिले चल्नुपर्छ। बुद्धिले चल्यो भने कसैलाई पनि कुनै कुरामा गाह्रो हुँदैन। अब मैले हुनैपर्छ, हामीले भनेको मान्नैपर्छ भने त्यहाँ पनि डाँडाडुँडो गर्छ भने चाहिँ त्यहाँ चाहिँ उसलाई गर्नलाई गाह्रो हुन्छ, अरूलाई त गाह्रो हुँदैन। जस्तै हिन्दू छ, मुसलमान छ, टिबेटनहरू छ, त्यहाँनिर सबै धर्मावलम्बी त्यहाँ पुगेको छ नि अमेरिका। अमेरिका त भन्ने सबै क्रिस्चियन मात्रै त होइन, तर बाँच्न सकिरहेछ, बसिरहेको छन्, आफ्नो आफ्नो ठाउँमा गर्छ। पूजा गरे पनि घरमा गएर गर्छ उसले, जे गरे उसले आफ्नो गोप्यताले घरमा गर्छ भने त कसैलाई गाह्रो हुँदैन। देखाउनु चाहिँ आउनु पर्ने, यहाँ जस्तै बाहिर चाहिँ यता चाहिँ देखाइन्छ नि, बाहिर डाङडाडुन्डु गरेर त्यसो गऱ्यो भने चाहिँ त्यस्तोहरूलाई चाहिँ गाह्रो होला।
जस्तो ट्रम्पले यो यसपालि चाहिँ अब लड्दै गर्दाखेरि हजुरहरूको चर्चबाट हजुरहरूबाट कतिको प्रार्थना भयो त?
हामीले चाहिँ यसो ट्रम्पलाई जिताइदिनु हिँड्दै गर्नु त्यो किसिमले प्रार्थना चाहिँ हामीले गरेनौँ। ढाँट्ने कुरा आउँदैन, होइन, सही कुरा गर्नुपर्छ। तर अब जसले परमेश्वरलाई माया गर्छ।
अनि तपाईँले चाहिँ गर्नु भएन कहिले पनि?
मैले यो प्रकारले गरेन, किनभने त्यो प्रकारले मैले गरिरहने मेरो फुर्सद पनि थिएन। तर जसले परमेश्वरलाई माया गर्छ उसले चाहिँ
किनभने अब अमेरिकामा जो राष्ट्रपति हुन्छ त्यसले त धेरै असर गर्छ नि त संसारलाई।
होइन, असर गर्छ संसारलाई भन्दा अब गर्छ भन्दैमा त कि उसले गर्छ भने उसले हामीले ट्रम्पले आएर अहिले हामीलाई खानु दिनु परेको छैन, ट्रम्पले हाम्रो रोजीरोटी भर्ने होइन। उसले त्यहाँ जित्यो भन्दामा तपाईँको घरमा भरे सबै ग्यास पानी प्यार बत्ती बिजुली पानी फ्री हुन्छ भन्छ र? छ तपाईँलाई दिएको छ? आफै नगरी हुँदै हुँदैन त अन्त। उसले त्यहाँ जित्यो, ठिकै छ त, जित्यो, परमेश्वर सेवा सहीसँग गरोस् न, भइहाल्छ, त्यति पुग्यो हामीलाई।
भनेपछि अब तपाईँ चाहिँ अब ट्रम्पलाई सपोर्ट गर्ने व्यक्ति हुनुभयो, तर प्रार्थना चाहिँ त्यति साह्रो गर्नु भएन।
सपोर्ट गर्ने पछि भन्दा चाहिँ ट्रम्पले जितेछ, ठिक छ, अब जे होस् अमेरिकामा सुधार आउने भयो, क्रिस्चियनिटीमा सुधार हुनु पर्छ, लापरवाही नहोस् भन्ने मात्रै चाहेको त्यति हो। हामीले हाम्रो टोलमा हामी आफै बनाउँछौँ, उहाँहरूको टोलमा आफै बन्छ, तर प्रभुको नामको बदनाम चाहिँ नहोस्, हुँदैन होला भन्ने चाहिँ आशा गरेको मात्रै हो कि।
जस्तो नेपालमा पनि एउटा रोग लागेको छ इसाईहरूलाई, त्यो हो इसाई जगतभित्रै भ्रष्टाचार छ। ट्रम्प चाहिँ आफूलाई भयङ्करै क्रिस्चियन हुँ भनेर देखाएर त राखिरहेछन् तिनले, तर क्रिस्चियनिटीभित्रै जुन भएको चाहिँ गलत अभ्यासहरू छन्, अन्धविश्वासका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्, यसमा ट्रम्पले भूमिका खेल्नु पर्दैन र? के लाग्छ हजुरलाई?
यस्तो होला हौ, जसले बह काट्छ उसले हात चाट्छ, हात त चाट्छै चाट्छ नि। यहाँ को छ र यो को सध्य भने नेपालमा त झन् को छ र, मन्त्रीमण्डलदेखि लिएर को छ र, ठाउँमा पुगेपछि हात नचाट्ने। क्रिस्चियनमा पनि अब त हात त चाट्यो होला, तर अझ कसैले चाहिँ हात मात्रै चाट्यो होइन, पुरै डुडीले चाटेर पठाएकोहरू धेरै छन् कि। त्यही त हुन्छ नि, अब ठाउँमा पाएपछि त उसको सबै फेसिलिटी उसलाई हुन्छ हुन्छ, साधारण मान्छेलाई भन्दा त्यही भनेको। मान्छेलाई अब हार्यो, आरोपमा आयो, मान्छेहरू जित्नु सकेन, दोषारोपण गरेको नि, हामीलाई देखाएको छैन, हामीले देखेको छैन, भ्रष्टाचार गऱ्यो भने होइन। जस्तो नेपाल जस्तो चाहिँ भएको छैन होला त्यति साह्रो त, त्यस्तो त्यो आरोप मात्रै लागेको होला कति त।
अब जातीय कुरातिर आउँ, जो नेपाल पनि एकदमै जातीय तरिकाले धेरै विभेद भएको देश हो। अमेरिकामा ट्रम्पको पहिलो कार्यकालमा चाहिँ अफ्रिकीहरूमाथि धेरै विभेद भयो भनेर आन्दोलन पनि भएको थियो, किनभने उहाँको कार्यकालमा एकजना काला जातिकोलाई मारिएको अवस्था पनि थियो।
काला र गोराको भेदभाव छ त्यहाँ।
काला र गोरा जातिको समस्या, ट्रम्पमा अलिकति त्यो देख्नुहुन्छ तपाईँले?
छ होला, अब गोरा जाति हो त, अरू कालो पनि आएको थियो नि फेरि त्यहाँनिर।
एउटा प्रार्थना गर्नु चाहिँ आएको थियो,
कालो पनि आएको थियो, त्यो छ होला, हुन्छ होला। मान्छे त हो, परमेश्वर कोही पनि होइन के अरे, मान्छे होस्।
ल तपाईँ एउटा नेपाली हो, नेपालबाट एल्सदाईबाट एउटा पास्टर हो, ट्रम्पलाई के भन्न चाहनुहुन्छ तपाईँले यहाँबाट ट्रम्पलाई?
अब ट्रम्पलाई के भन्नु मैले, अब त्यही हो, आफ्नो देशमा सुधार ल्याउनुहोस्, यस्तो फोहोरी कुराहरू त्यहाँ नहोस्। अब यत्रो लाजैमर्दो कुरो होइन, संसारले मानिलिएको जग्गामा अब यस्तो परमेश्वरले आगो लगाइदिनु भयो, भत्ताभुङ्गै भयो, कस्ता कस्ता वीरहरू भयो, सुन्दरी भन्नेहरू अहिले सबै डरेर भागाभाग भए। यस्तो नहोस्, किन उसको देशमा त लापरवाही भयो नि, पुरुष स्त्री नचिन्ने भए त्यहाँनिर। कुकुर हो कि बिरालो भयो, कुकुरको बिरालो पनि सिजन आउँछ, कस्तो धीरजी हुन्छ होइन, उनीहरू ढक्क धीरज धरेर हुन्छ। उनीहरू त अधीरजीहरू भए, कुकुर बिरालो हो कि पशुभन्दा पनि तल गिरेका भइसकेको थिए। परमेश्वरलाई अति उनीहरूले रिस उठाए, सदोम र गमोरा जस्तै भएको थियो, परमेश्वरलाई दण्ड दिनुभएको हो। अब उहाँको देशमा त्यस्तो नबनोस्, सबैलाई सुधार होस्, उनको राज्यकालमा चाहिँ यति सुधार होस् भन्न चाहन्छु, त्यति हो।
हजुर, तपाईँ डक्टर पनि हुनुहुन्छ आयुर्वेदिकको, होइन? अब यो गर्भपतनको लागि चाहिँ ट्रम्पले एकदमै विरोध गरेका छन् क्या?
त्यो त सही हो।
सही गर्नुभएको छ।
त्यो त सही हो। गर्भपतन त परमेश्वरले दिएको नेचुरल कुरालाई त मान्छेले गर्भपतन गर्नु हुँदैन, कि आफ्नै पहिला नै सेफ्टी हुनुपर्थ्यो कि गर्दै नगर्नु पर्थेन। गर्भपतन त सरासर एउटा आत्माको नाश हो नि त्यो त। आत्मा मान्छेमा पसेपछि त त्यो आत्माको त लेखा त लिनुपर्छ नि।
हस्, एकदम धन्यवाद छ, हजुरसँग समय बिताउन पाएँ। यो समय संवादको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। जय मसीह।
नेपाल देश पछिल्लो मैको देश हो। त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्, मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिहा भर्जनको विश्वासीहरू मिलेर चाहिँ नि अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिँ नि वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट्स स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस्, ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई-सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।